नवराज सर, अनि अर्को एउटा कुरा, यो टेक्निकल एनालिस्ट भनेर यिनीहरूले चाहिँ यो यस्तो छ उस्तो छ भनेर चाहिँ यसको टार्गेटहरू राख्छन् नि, यसको सपोर्ट यो रेसिस्टेन्ट यो भनेर, त्यो चाहिँ तिनीहरूले गर्न पाउने कि नपाउने त?
हो, सबैभन्दा पहिला कारबाही तिनीहरूबाट सुरु गर्नुपर्छ, अनि मात्र अरूलाई छुन पाइन्छ के। त्यो युट्युबमा मात्रै होइन कि पेपरमा पनि आउँछ नि त, यसको यो यतिसम्म पुग्ने देखिन्छ, यो देखिन्छ, यो इन्डिकेटरबाट, यो धर्कोबाट भने हुन्छ नि।
एक्ज्याक्टली।
सबभन्दा पहिला तिनीहरूले त रिटर्न रूपमा गरेका छन् नि त। त्यो हिसाबमा सबभन्दा पहिला तिनीहरूलाई कारबाही गर्न सुरु गर्यो भने यो नियम लागू होला, नभए चाहिँ अब यस्तै बकवास चिजहरू आउँदै गर्छन्। यो भनेको उनीहरूले आफूले नोटिस निकालेर आफैलाई गिज्याएको हो क्या यो चाहिँ। अनि यो एउटा पासो पनि थाप्या हो, हामीले त भनेको थियौँ नि, तैँले किन गरिस् त भनेर जो जसलाई चाहिँ ठोक्न मन लाग्छ त्यो ठोक्न पाइन्छ भनेर एउटा यो पासो थापिरहेको हो। यसलाई त होइन, यो चिजमा एउटा कुरा के चाहिँ हामीले बुझ्नुपर्छ भने स्टकको बारेमा बोल्न, लेख्न, भन्न नपाउने हो भने त स्टक मार्केटै चल्दैन नि। या त उसले लाइसेन्स दिने वातावरण बनाउनु पर्यो, कसले बोल्ने कसले नबोल्ने, बोल्नुपर्छ भने कस्तोले बोल्न पाउँछ, त्यो बोल्न पाउनेको क्राइटेरिया के हो, त्यो गर्यो भने फरक कुरा हो। होइन भने त साथी हो, अब फलाना यो स्टकको टार्गेट यति हो, यसलाई किनेर यति पुर्याइदिन्छु, यतिमा राख, यो गर, त्यो यो बेच, त्यो नबेच भन्न चाहिँ नभनौँ। तर अरू स्टकको बारेमा, स्टकको भविष्य के छ, त्यसको सप्लाई कति छ, त्यसको इन्डिकेटरहरू के छ, त्यसको इपिएस कति छ, त्यस्तो कुराहरू चाहिँ मजाले डिस्कसन गर्न पाइन्छ। त्यस्तो कुराहरू डिस्कसन गर्दा कसैले अब्जेक्सन जनाउँछ र कानुनी कारवाही भोग्नु पर्यो भने सबभन्दा अगाडि म जाउँला।
एकचोटि नोटिस पढाउँ म, यदि सबैले।
अनि नवराज दाइ, तपाईँले अघि पनि भन्नु। हेलो,
अघि 4 घन्टा पहिला हाम्रो यो विधशालाले इलिट वेभ र पेस्टल विश्लेषण आधारमा पाँचौँ वेबमा
यो नवराज दाइले अहिले, नवराज दाइ मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेको छु।
नेप्से 3600सम्म पुग्ने सक्ने।
एकछिन एकछिन है, एकछिन।
एकछिन है सर, म एउटा भन्छु है। अहिले तपाईँको विधशालामा प्रकाशित भएछ, 4 घन्टा भयो, त्यसले पनि यही लेखेको छ कि तपाईँको इलियट वेभ र पेस्टल विश्लेषणको आधारमा पाँचौँ वेभसम्ममा नेप्से 3600सम्म पुग्न सक्ने प्राविधिक आधारसहित भनेपछि यो पनि एकदम अवैध भयो नि।
ल ल।
यिनीहरू झन् अनलाइन पत्रिका 3600 पुग्छ भने उक्साउनु भएन नि, होइन र? यो सबै विश्लेषण गरिरहेको छ तपाईँको अनलाइनहरूले।
पहिलो कुरा त हाम्रो नेप्सेले अथवा हाम्रो बजारमा प्राविधिक विश्लेषण भन्ने चिजै छैन, त्यो चिजै छैन, त्यसलाई इन्डिकेटै गरेको छैन।
नवराज दाइ, तपाईँको आवाज क्लियर आइरहेको छैन।
बरु धितोपत्र बोर्डले निकालेको पनि बरु कहिले इपिएस हेरेर, इपिएस र पिई हेरेर लगानी गर भनेको थियो त्यो 51वटा कम्पनी निकाल्दा पनि। प्राविधिक आधार भन्ने टेक्निकल चिज भन्ने अहिलेसम्म समेटेकै छैन हाम्रो नेप्से सेभेनले। त्यहाँ प्राविधिक आधार हेर्नुहोस्, यसको यो गर्नुहोस् भन्ने अहिलेसम्म चिजै छैन। यो अहिले जति पनि आएको छ यो भनेको एउटा हामीलाई यो हाम्रो मनको लड्डु घिउसा खाने भनेर एउटा यो भ्रम सृजना भयो, यताउता भएको छ। ठिक छ त, उसले इलिट वेबको आधारमा भन्छ भने त्यो इलिट वेबको आधार त हामीलाई हाम्रो नियमनकारी निकायले त हामीलाई भनेका छैन यो चिज गर भनेर। यदि त्यसो गरी कसैलाई भन्न छुट दिने हो भने त हामी पनि भन्ने नि, मेरो मनको इन्डिकेटरले भन्छ मेरो यो स्टक यति पुग्छ भन्न पाइयो नि त। जसरी त्यो इलिट वेब भन्ने चिज कसैले प्रमाणित गर्न सक्दैन भने मेरो मनलाई कसले गर्न सक्छ त भन्दाखेरि समग्रमा हामीले समरी के बुझ्नु पर्यो भने रोक्ने हो भने सबैलाई बोल्नबाट रोक्नु पर्यो, होइन भने यो कसैलाई टार्गेट गर्न चाहिँ पाइँदैन। न तपाईँलाई टार्गेट गर्न पाइन्छ न मलाई टार्गेट, कसैलाई पनि टार्गेट गर्न चाहिँ पाइँदैन।
हाम्रो यो सम्बन्धित निकायहरू यति नै चिन्ता छ भने जनताहरूको या लगानीकर्ताको, उहाँले चाहिँ यो तपाईँको स्क्रिप्ट राम्रो छ, यसमा मात्रै लगानी गर्नु भनेर जुन जुन नराम्रो स्क्रिप्टहरू सबै हटाइदियो हुन्छ नि। मेरो यो एउटा अचम्म लाग्छ कि तपाईँ योभन्दा अगाडि पनि जुन तपाईँको हाइड्रोहरू लगायत अरू के केलाई तपाईँको यस्तै कुरा निकालेको थियो, अहिले पनि तपाईँको दुई चारवटा स्क्रिप्ट बढ्नै नहुने। उहाँहरूलाई यदि यस्तो लाग्छ कि यो स्क्रिप्ट बढ्न हुन्न भने कि त उनीहरूले यतिसम्म रेन्ज बढ्नु पर्यो, योभन्दा बढ्यो भने यो नकिन्नुहोस् भन्नु पर्यो मुख खोलेर चाहिँ, होइन भने कमजोर स्क्रिप्टहरू सबै हटाइदिएर आफूले छानेर 10-12वटा 20-30वटा स्क्रिप्ट राखे हुन्न र?
ल ठिक छ, सूचना चाहिने त्यो नोटिस पढ्न मन लाग्ने साथीहरूलाई त्यो मैले माथि यहाँ फेसबुकमा पिन गरिदिएको छु, त्यो लिङ्कमा गएर पढ्नुहोस्, त्यहीँ गएर पढ्नुहोस्, उ गर्नुहोस्। तर कुरो यति हो, कारवाही गर्छ भने व्यावसायिक रूपमा के अरे आफ्नो व्यवसायिक धन्दा पसल थापेर बस्नेहरू र यो यतिमा किन, यो यति किता उठाऊ भन्नेलाई सबभन्दा पहिला समाउनु पर्यो, त्यसपछि मात्र अरूलाई कारवाही गर्न सक्छ।
नभए यो पब्लिकमा आएर बोल्ने, पब्लिकमा आएर लेख्नेलाई पहिला समाउन लाग्यो भने धितोपत्र बोर्ड र सेबनले नेप्सेले चाहिँ थेग्न नसक्ने गरी दबाब बोल्छ। त्यति हो मेरो कुरा चाहिँ।
मैले मेरो लगानी गरेको स्क्रिप्टमा बोल्न नपाइने, मलाई मेरो पैसाले मैले एक किता किने 10 किता किनेको स्क्रिप्ट बोल्न पाएँ, त्यो त मेरो पैसा हो नि। मैले लगानी गरेपछि त मेरो मान्छेले तपाईँको चाहिँ के भन्ने, अब यो उनीहरूको बुद्धि कहाँ गएको, के भ्रष्ट भएको हो कि के लाग्छ?
होइन, यस्तो हो, मेरो विचारमा चाहिँ के हो भने अहिले जति पनि सेक्टर त्यो लगायत अब यो फाइनेन्स र चाहिँ फाइनेन्सकोमा जो इन्भेस्ट गरेका ट्रेडिङ गरेकाहरूले चाहिँ पैसा कमाएको सबैले देखेको छ कम्पेरिटिभमा। अनि अर्को कुरा दिपेन्द्र सरलाई चाहिँ धेरैले टार्गेट चाहिँ गरेको छ है नियमन निकाय, किनभने कुरा सुन्नमा आएको छ, अब उहाँ आफैले पनि भन्नुहुन्छ। इभन तपाईँको सेभेन र सेभेनले कतै प्रेजेन्टेसन गरेको ठाउँमा नामै इन्डिकेट गरेर अब संसदमै चाहिँ आयो, 4 जना मध्येमा दिपेन्द्र सरलाई अझै धेरै ठाउँबाट चाहिँ एट्याक गर्ने शैलीमा चाहिँ यो आएको छ। त्यस कारणले गर्दाखेरि भोलि यो नोटिस पनि अघि नवराज सरले भने जस्तै अब यो चाहिँ हामीले नोटिस गरेकै हो, मानेन भनेर चाहिँ भोलि दिपेन्द्र सरलाई अथवा चाहिँ एट्याक गर्यो भने यो फाइनेन्सको इन्भेस्टरहरूलाई पनि गर्न त्यो गरिन्छ भने अरू सेक्टरका अथवा जसले जसले हो रिपोर्ट पनि उजुरी गरेको आधारमा चाहिँ यो नोटिस आएको हो। त्यस कारणले गर्दा एकदमै मुटु के अरे कमाए फाइनेन्सको होइन के अरे लगानी गरेकोहरूले चाहिँ लगानीकर्ताहरूले पैसा कमाएको कुरामा चाहिँ हामी किनभने बोलेर के अरे पब्लिक एक्सपोज नै भएको भएर धेरै मुटु अथवा यो चाहिँ छाती चाहिँ पोलेकै हो, पेट चाहिँ पोलेकै हो। त्यस कारणले गर्दाखेरि अब अलिकति मलाई के लाग्यो भने जस्तै अब उदाहरणको लागि दिपेन्द्र सरले के भन्नुहुन्छ भने बेला बेलामा मलाई चाहिँ यो चाहिँ ठिक लागिरहेछ है, राम्रै लागिरहेछ है भनेर भन्ने भने अब जति एकदमै स्क्रिप्ट वाइज यसरी गर्नु यसो गर्नु भन्न नभने पनि हामीले अलिकति यसो भन्दा पनि त अब आशय बुझ्ने त बुझिसक्यो नि। त्यसमा अब यहाँ के हो भने बिक्री र चाहिँ खरिदकोमा चाहिँ उक्साउने भन्ने कुरा गरेछ विशेष गरिकन। त्यो कुरामा चाहिँ अब हामी अब सेफ्टी फर्स्ट भनेर हामी चाहिँ अलिकति सचेत भयो भने अरूले हामीले पनि त बोल्ने मौका पाउँछ नि त। अरूले यदि कारबाही गरेन भने भोलि हामीले पनि भन्न पाउँछौँ। त्यस कारणले गर्दा हामी मलाई लाग्छ हामीले चाहिँ यो के अरे हामीले केही कुराहरूमा करेक्सन गरेर अगाडि बढ्दाखेरि चाहिँ हामी कमजोर हुन्न है, झन् झन् एकदम स्ट्रङ हुन्छ भन्ने कुरा।
सुन्नु न।
किन जति इक्विप हुनु, जति हामी चाहिँ हामीलाई जति चाहिँ नलेज हुनु, जति सेयर गर्नु उहाँले गरिसक्नु भएको छ, अगाडि बढ्नलाई हाम्रो सबै स्ट्राटेजी एकदम क्लियर भइसकेको छ के हो भन्ने कुरा चाहिँ कहाँ छौँ कहाँ जाँदैछौँ भन्ने कुरा सबै क्लियर भइसकेको छ। अब भनिरहनु जरुरत जस्तो लाग्दैन है मलाई चाहिँ। अब हाम्रो जे कुराहरू भइसकेको छ त्यसमा बरु केही कुराहरू बरु यसरी डिस्कसन चाहिँ गरौँ, तर आउने दिनहरूमा अलिकति केही सचेत भएर केही शब्दहरू चाहिँ हामी यो स्क्रिप्ट वाइज यो किन्ने बेच्ने भन्ने कुरामा चाहिँ हामी जोग्यौँ न, के भयो त हामी कुरा भोलि गएर हामी हाम्रो पोइन्ट पाउँछ नि त, होइन र? अब भन्ने अब मानिलिनुहोस् नियम निकायले नोटिस गर्दा गर्दा फेरि हामीले कन्टिन्यू गर्यो भने भोलि दिपेन्द्र सरलाई ल अब हामीले नोटिस गरेकै हो भनेर गऱ्यो भने के हालत हुन्छ भन्ने कुरा के। अब उहाँ त पर्नुहुन्छ नै, त्यससँग लगाएर फाइनेन्स पुरै पर्छ, त्यसपछि तपाईँको होल मार्केट क्र्यास हुन्छ, अनि के हुन्छ हालत?
त्यो तपाईँले भने जस्तो त्यति
यो त चाहिँ यो चाहिँ अलिकति
हुँदैन हो, त्यस्तो हुँदैन, त्यस्तो हुन्छ।
सजिलो छैन। हेर्नुहोस्, त्यो गर्दै गर्नलाई चाहिँ के हुनुपर्छ सबभन्दा पहिलो कुरा भने, मानौँ कोही एउटा व्यक्तिले कुनै स्टक चलाएको छ र उसले यतिमा पुर्याउँछु अथवा यतिमा किन किन भनेर सर्कुलर जारी गर्नु परेको हुन्छ। त्यो सर्कुलर जारी नगरेसम्म केही हुँदैन। अर्को कुरा, कुनै स्टक म यति पुर्याउँछु भनेर कसैलाई जबरजस्ती हाल्न लगाएको अथवा उनीहरूबाट पैसा सङ्कलन गरेर किनेको अथवा उनीहरूबाट कुनै पैसा लिएर चाहिँ मलाई स्टक बढाउन गाह्रो भयो पैसा देऊ भनेको, यस्ता यस्ता इभिडेन्सहरू नभइकन कसैले केही गर्न सक्दैन।
होइन।
त्यो गर्दाखेरि मैले अघि भने नि, त्यो गर्दाखेरि पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो, यतिमा किन्ने, यतिमा आयो भने फाल्ने भनेर लिखित रूपमा लेखेर दिने, अनि भिडियो बनाएर हाल्ने, अनि पत्रिकामा दुनियाँ दिवाना इन्डिकेटरको नाम लिएर चाहिँ प्रकाशित गर्ने, ती व्यक्तिहरूलाई कारवाही गर्दै गएपछि अनि अरूको पालो आउने हो, होइन?
अब नत्र यो अब जसलाई रिस उठ्यो त्यसैलाई समाउने हो भने त भोलि लगानीकर्ताले पनि त अनि त्यसै गरी ब्याक टु फेरि उनीहरूलाई नि फर्केर अट्याक गर्न लाग्यो भने चाहिँ के हुन्छ त त्यसपछि फेरि त्यो अवस्था पनि त सोच्नु पर्यो नि त। त्यो गर्दाखेरि नियम लाग्छ भने सबैको लागि लाउनुपर्छ, कसैलाई टार्गेट गरेर लाग्छ भने त्यो लाउने आफै फेल हुन्छ। यसमा हामीले धेरै टाउको दुखाइराख्नु पर्दैन।
सहमत, जय श्रीराम दाई। यो एउटा कुरो म राख्छु, यो जुन अहिले सेभनले प्रकाशन गरेको यो छ नि यो नोटिस, न यसमा डेट छ नत्र सेभनको आधिकारिक मान्छेको के अरे साइन छ, सिग्नेचर छ, यो के आधिकारिक नै हो सर?
यो यसलाई डिजिटल नोटिस भन्छ है। डिजिटल नोटिसमा कहिल्यै पनि डेट पनि हुँदैन, त्यसपछि हस्ताक्षर पनि हुँदैन। तपाईँलाई डिजिटल नोटिस हेर्नुभयो भने उसको सम्बन्धित वेबसाइटमा प्रकाशित गरेपछि त्यसलाई भ्यालिड मानिन्छ। यो डिजिटल नोटिस हो।
नवराज सर, कहिले प्रकाशन गरेको हो यो? कहिले यो तपाईँले आँकडा त भनिदिनु भयो।
यो अहिलेको होइन, यो धेरै पहिलाको हो है, यो धेरै पहिलाको हो। तर यस्तो डिजिटल नोटिसहरू चाहिँ प्रायः जस्तो कस्तो खालको हुन्छ भने दीर्घकालीन रूपमा लागू हुने खालको हुन्छ क्या। कुनै टाइम लाइनमा अथवा 3 महिने, 4 महिने, 6 महिने हो भने चाहिँ पुरा निर्णय गरेर आधिकारिक भएर उनीहरूले हस्ताक्षरै गरेर गर्छ। कुनै उसबाट पास गर्नुपर्ने त्यो छ भने यो चाहिँ डिजिटल नोटिस यिनीहरूले चाहिँ यो धेरै पहिला गरेको हो। यो त्यही चिज अहिले फेरि जताततै भाइरल भइरहेछ। यसको मतलब अब कसैलाई लागिरह होला, कोही कसैको इन्टेन्सनै त्यही होला। यो अहिलेको नोटिस होइन, यो पुरानै नोटिस हो। तर यो नोटिस पुरानो भए पनि यसको भ्यालिडिटी छ कि छैन भन्दा अहिले पनि भ्यालिड छ, यो स्टिल अहिले पनि भ्यालिड छ। सेभनले त्यही भन्छ है, कसैलाई किनाउने र बेचाउने गरी नउक्साउनुहोस् भन्छ उसले। स्टकको नाम लिन पाउँदैनस्, कुरा गर्न पाउँदैनस् भन्दैन उसले, कसैलाई पनि किनाउने र बेचाउने गरी नउक्सा मात्रै भनेको छ है।
नवराज सर,
त्यसरी त त्यही त सर, त्यसरी त
यसले एकछिन
यो
युट्युबमा नि भनेको छ नि, सबैहरू ठुल्ठुलो लगानीकर्ताहरू गएर होइन फन्डामेन्टल किन्नुहोस्, यस्तो गर्नुहोस्, त्यो पनि त उस्काउने नै हो नि त होइन र?
साथी, जस्तै यसले नोटिस प्रकाशन गरेपछि
जस्तो कुनै कम्पनीको अब भनौँ न, जस्तो कुनैको इपिएस चाहिँ 12 छ भने त्यसलाई 21 भन्न पाइएन, त्यसरी मान्छेलाई झुक्याउन पाइएन होइन। कसैको अब लिस्टेड किता चाहिँ 1 करोड छ भने यो त 10 लाख मात्रै लिस्टेड छ, यो त कुदिहाल्छ गर भन्न पाइएन।
हो, त्यो त गर्न पाइएन हो।
तर बोलेको कुरा अथेन्टिक कुरा छ, बोलेको कुरा अथेन्टिक छ, त्यो डेटाले दिन्छ, त्यो चिज भ्यालिड कुरा हो। र त्यस्तो भ्यालिड कुराहरू चाहिँ अरूलाई इन्फर्मेसन दिनु भनेको त्यो त राम्रो काम हो नि यार। त्यो त इभन हाम्रो नियामक निकायलाई पनि सहयोग गरेको हो नि त। तर त्यो चाहिँ अब मैले किनेको स्टक बढेन, अर्काले किनेको स्टक बढ्यो, त्यही भएर यसलाई सक्नुपर्छ भन्ने भावनामा त जो लाग्छ अन्ततगत त्यही नै सिद्धिन्छ कि। क्षणिक रूपमा उसले तल झार्ला फरक कुरा हो, नभए दीर्घकालीन रूपमा चाहिँ सही काम गरेको मान्छेलाई कसैले खुट्टा तान्न खोज्छ र बिचमा अवरोध गर्न खोज्छ भने सत्यको जित त हुन्छ हुन्छ हेर्नुहोस्।
अहिले त्यही छ।
तर आफूले काम गर्दा पनि सत्यतामा आधारित रहेर गलत काम गर्नु भएन, नियमभन्दा जहाँ बाहिर जानु भएन, त्यो भयो भने डराउनै पर्दैन।
यो सूचना आएपछि एकैछिन म राख्छु ल नवराजजीलाई यही प्रश्नमा।
नवराज दाइ,
यो सूचना आएपछि कसैलाई कारवाहीहरू केही गरेको सूचना छ नवराज सर तपाईँसँग?
छैन, छैन, गरेको छैन। मैले अघि नै भनिसकेँ नि, यो चाहिँ के गरे हो उनीहरूले भने यो जाल थापे हो क्या, पासो थापे हो क्या। अनि यो पासो किन थापेको भने जसलाई रिस उठ्छ त्यसलाई अट्याक गर्ने, अनि तैँले कहिले भनेको थिइस् यसो गर्न पाइँदैन भनेर उसले सोध्यो भने मैले यत्रो सूचना निकालेको थिएन भन्नको लागि मात्रै हो या अरू केही पनि होइन। यो एउटा त्यो हामीतिर जङ्गलतिर कालिज मार्न जाँदा त्यो जाल हानेर आउँछौँ नि, हो त्यही गरे हो क्या यो।
पर्ने भएपछि त त्यो टिए धर्केहरू सबै परिहाल्छ नि होइन र सर?
यो कस्तो भने तपाईँको एउटा
योभन्दा पहिला त जसले सूचना प्रभाव गरेर भनिरहेछ टिएहरूले चाहिँ यो धर्केहरूले चाहिँ यो यतिमा पुग्छ यो भनेर स्क्रिप्टैको नाम दिइरहेको हुन्छ उनीहरूले सेल बाई भनेर, पहिला तिनीहरूलाई कारवाही हुनुपर्ने होइन र सर?
यो केही हुँदैन कि एउटा फन्डा निकालेको हो कि यो सेयर बेचेर बसेकाहरूले किन्नलाई यसरी झर्छ कि भनेर हो क्या, अरू केही होइन, यो फन्डा हो, अरू केही होइन।
यो कुराले यो कुरा
अनि चुकुललाई चाहिँ के गर्छ नवराजी?
तपाईँहरूको यो धेरै जिज्ञासाको कुराहरू छ नि, मैले यो नोटिस मात्रै हालेको छुइनँ, यो नोटिस सँगसँगै मैले केही कुराहरू लेखेर हालेको छु क्या। त्यो मैले माथि पिन गरेको त्यो लिङ्क पढ्नुभयो भने तपाईँहरूको यो सम्बन्धी धेरै गुनासाहरू त्यो मेरो पोस्टले क्लियर गरिदिन्छ, त्यहाँ पढ्नु होला। मैले धेरै कुराहरू लेखेको छु टाइम लाएर होइन। यो कुराहरूलाई गरौँ। अब अरू कसैको केही धारणा छ भने राख्नु न। यो कुरा चाहिँ मैले त्यो सूचना मात्रै
होइन सर,
नवराज दाइ, एउटा कुरा राखेँ है।
सेयर गरेको छु।
नवराज सर, एउटा कुरा राखेँ है मैले। यो फाइनेन्स बढ्यो फाइनेन्स बढ्यो भन्छ नि, माइक्रोहरू कति गुणा बढिसक्यो नि त, 600को एभरेजको 3000 पुग्न आँटे, तिनीहरू नि इपिएस नेगेटिभहरू हो नि त होइन र? अनि फाइनेन्सको मात्र रोइलो गरे हो नि त यिनीहरूले सबैले होइन र?
होइन, यो बढ्यो यसको मूल्य यति पुग्यो भनेर कसैले आलोचना गर्नु नै गलत छ के।
त्यो पनि रिस्क छ नि त।
त्यो कुरा कसरी गलत छ भने यहाँ मैले अघि होइन, मैले जहिले पनि गरिरहेको हुन्छु, यहाँ फेक अर्डर भने हुन्छ कि।
हो,
अरे बाबा, टिएमएसमा फेक अर्डर कसरी हुन्छ? अर्डर बाई राख्नलाई ब्रोकरसँग लेटर नलिकन बाई राख्न पाइँदैन, सेल गर्नलाई आफूसँग किता नभई सेल गर्न पाइँदैन, भोलि त्यहाँ कारबाहीमा परिन्छ। भनेपछि अर्डर फेक राख्न पाइन्छ टिएमएसमा भने त नेप्से गलत भयो नि, त्यो नेप्सेको सिस्टम गलत भयो, नेप्से फेक भयो नि, कसरी फेक भयो नत्र? यो यावत कुराहरू हेर्नुहोस्, यो धेरै चिजहरू छ। त्यही भएर यो अब मलाई चाहिँ तिते करेला मन पर्दैन भने मैले परेबाट त्यो तिते करेला भन्नेले त ज्यान मार्छ, त्यो त मुखमा हाल्यो कि जिब्रो कुहिन्छ, मुखै फुट्छ भन्ने, अनि तिते करेला मन पर्नेहरूले चाहिँ आहा यसले त प्रेसर लो गर्छ, यो त तरकारी नखाइ नहुने चिज हो भन्ने तारिफ गर्ने, यही कुराहरू भयो हो। यसमा अब यो आफ्नो तरिकाले चल्छ। हेर्नुहोस्,
त्यही भएको हो भने त्यस्तरी स्टकहरू हेर्ने हो भने त कति गुणाहरू हाइड्रोको त्यस्तै बढेर गएको छ। अनि माइक्रोहरू रिस्क छैन र 1500-1600 हाल्दा 2000 हाल्दा कति धेरै रिस्क छ। फाइनेन्समा के छ र 600-700मा पाइरहेको छ, छैन नि त्यस्तो रिस्कहरू खेल्दाखेरि बढेकै छैन।
फाइनेन्सहरू त त्यति धेरै बढेकै छैन नि, त्यही एनएफएस त अलिक बढी बढ्यो।
त्यही रेन्जमा तपाईँको 2200 हुँदा र अहिले 3000 कट्दा फाइनेन्सहरू 700-800 एभरेजमा खेलिरहेको छ भनेपछि के नै रिस्क छ र? त्यत्तिकै रोइलो गराएको हो नि त यिनीहरूले, आफूले किता उठाउन पाएन, उता प्रोफिट बुक गरिसक्यो, माइक्रोहरू त्यत्रो माथि लगेर बेच्यो, अनि यता चाहिँ किन्न पाएन, अनि चाहिँ फाइनेन्स झर्छ कि भनेर लागि परेको हो क्या सबैहरू, मैले बुझेको चाहिँ।
तपाईँको सर तपाईँको 150 हाराहारीको ब्याङ्क हाइड्रोहरू 300 मूल्य क्रस भइसक्यो। अनि त्यो हेरिकन त अथवा अरू सबै सेक्टरका सबै स्क्रिप्टहरू प्राय 200-300% बढिसक्यो नि। त्यो हेरिकन त अब हाम्रो फाइनेन्स त त्यस्तो बढेकै छैन नि। जस्तो अब हाम्रो त्यो जानकी फाइनेन्सकै कुरो गर्दा
त्यही भएर त यता इन्ट्री गर्नलाई फाइनेन्स कसरी झर्छ भने सबै लागि परेको हो के फाइनेन्स किता खोज्नलाई, त्यसपछि फेरि बढाउनलाई, त्यो बुझ्नु पर्यो नि।
सही हो। एउटा त्यो जानकी फाइनेन्सको कुरा गर्दाखेरि आजभन्दा 35-40 दिन अगाडिको रेटमा छ आज पनि, जबकि तपाईँको
सेम रेटमा बसेको छ नि त, त्यो त हामीले नि हेरिरहेको।
होइन, यो आजको तपाईँहरूले यो
तपाईँ एउटा हेर्नु न, एएचपिसीको मात्र हेर्नु है, 153बाट तपाईँको 300 हाराहारी गर्छ, त्यो डबल भएन र? अब त्योमा रिस्क छ कि छैन?
तपाईँको एएचपिसी, एकेपिएल, एलजिएफपिसी, एनएफसी ब्याङ्कहरू सब 300 प्लस।
नयाँले त त्यो सस्तो भनेर किन्छ होला नि त, त्यसरी हेर्नु पर्यो नि त हामीहरूले।
यो हामीलाई मात्र लागेको हो, फाइनेन्स मात्रै बढेछ भनेर।
ब्याङ्कहरू नै हेर्नु।
तपाईँहरूले अब इपिएस माइनस भएका हाइड्रोहरू छन् होइन, अब तपाईँको 40-50 भएका हाइड्रो छन्, तिनी सबै तपाईँको 100%भन्दा माथि सबै लोबाट तपाईँको 100%भन्दा माथि ऊ भइसकेछ। र आजको यो न्युज के हो त भन्दाखेरि जुन हामीले फेसबुकमा कुनै पोस्ट गरेर छोडेका थियौँ मान्नुहोस् एकाध वर्ष पहिला, त्यही उसलाई तपाईँको रिपोस्ट मात्रै गरे हो। यसमा यति ठुलो रोइलो गर्न पर्ने केही पनि छैन हो। लाइभ आवरमा तपाईँको स्क्रिप्टको ल्याउन
ए होइन, यो झार्नलाई हो, कसरी हुन्छ अस्ति चाहिँ जारे किन्नलाई हो क्या यो चाहिँ। अब आफ्नो कित्ता चाहिँ जोगाउने कि अब फ्याल्ने भन्ने।
होइन, तपाईँको लाइभ मार्केट आवरमा तपाईँको स्क्रिप्टको नाम ल्याउनु भएन भन्ने कुरा हो, त्यति मात्रै हो के।
नवराज सर एउटा कुरा,
अब यसमा तपाईँको अब अहिले तपाईँको एउटा अनलाइनले पत्रिकाले लेखिदिए, अब त्यो भएको भएर यहाँ यसो हाइलाइट भएको, यसलाई मात्रै यसरी ल्याउनुहोस् कि तपाईँले फेसबुकमा केही समय अघि तपाईँले कुनै पोस्ट हाल्नुभएको थियो, त्यसलाई तपाईँले रिपोस्ट मात्रै गरिदिनु भयो, त्यति हो। अहिलेलाई फिलहाल हामीले त्यसरी ल्याउँदा हुन्छ। र हामीलाई
अनि नवराज दाई,
यो नवराज दाइ, जुन डिजिटल नोटिस छ नि, त्यो डिजिटल नोटिस चाहिँ तपाईँले चाहिँ कहिले नोटिस गर्नुभएको एक्ज्याक्टली केही थाहा छ दाइ? तपाईँको नलेजमा चाहिँ हुनलाई चाहिँ थियो, सबैको नलेजमा छ यो होइन, तर यो चाहिँ तपाईँले एक्ज्याक्टली नोटिस गरेर चाहिँ कहिले हो? जस्ट अरूले पोस्ट गरेर देखेर तपाईँले गर्नुभएको कि?
यो 7-8 महिना अगाडि हो जस्तो लाग्छ।
होइन, मिडियामा एउटा दुईटा मिडियामै आएको छ। त्यसपछि तपाईँले सेभेनको वेबसाइटमा गएर हेर्नुभयो भने सेभेनको वेबसाइटमै छ नि हो यो चिज, यो कुनै ठुलो उ नै छैन। तपाईँ सेभेनको वेबसाइटमा गएर हेर्नु, यो छ नि अहिले पनि।
नवराज दाई यो यस्तो पनि होला नि त, जस्तै कि जो मार्केटमा छ अथवा चाहिँ जो अर्को सेक्टरमा छ अथवा अरू कुनै सेक्टरमा छ, उसले चाहिँ अहिले अब उसले बेचेर बस्यो ल ठिक छ भन्ने अथवा चाहिँ कन्सेप्ट होला, अथवा यो नबेचेर होइन यस्तो पनि हुन्छ कि अब मान्छेले बेचौँ र त्यसलाई चाहिँ अब किनेर यत्तिकै अवस्थामा नै माथि नै लाने, माथि लगुलै गरेपछि हामीले माथि गएर किन्न पर्ने अवस्था पनि देखिन्छ कि हामीले बेच्यो होला
यो ब्याङ्कहरूले हो क्या, ब्याङ्कहरू किन्नेहरूले हो, अर्को ग्रुपमा हेर्नु न।
यो त यस्तो भयो क्या, यो चुनाव
भनेर सोच्दाखेरि उसले नबेचेर तान्ने पनि सक्छ।
यो ब्याङ्कहरूले अर्को ग्रुपमा हेर्नु न, अर्को ग्रुप चलाइसकेको छ नि त, फाइनेन्स ढल्यो अनि ब्याङ्क चलो भनेर ब्याङ्कहरू चाहिँ अब प्रोफिट बुक गर्नलाई यता ढल्यो भने उता आफूले ब्याङ्क थुपारेर राखेको छन्, अब ब्याङ्क चल्यो जस्तो गर्छ, ब्याङ्क बेच्ने अनि यता फाइनेन्स झऱ्यो भने फाइनेन्स किन्छ अनि फेरि फाइनेन्स बढ्छ क्या।
टाका यो के अरे कुन नेताले कुन जग्गा खायो कुनले के गर्यो भने जस्तो भयो कि
यो सब रोइलो गरेको हो, अरू केही नि होइन।
होइन त साथीहरू?
एउटा कित्ता छोड्नुहुन्न क्या, एउटा कित्ता
अब यस्तो हो
4 वर्षमा
दिने हो।
कि दिपेन शर्मा, दिपेन्द्र दाईकोमा भर पर्यो कि, जस्तो कि म छु साथ दिन भनेर उहाँले चाहिँ साथ दिनुहुन्छ भने
बोल्दैन, 4 वर्षमा कोही पनि बोल्दैन।
दिपेन सरकोमा मात्र भर पर्ने होइन, तपाईँले तपाईँ कित्ता होल्ड गर्नु न, अनि कसरी झर्छ त?
it's okay.
तपाईँहरूले एउटा कुरा चाहिँ स्पष्ट के बुझ्नुहोस् भने life insurance, non life insurance र फाइनेन्स, यो तिनवटा सेक्टरलाई हेर्दाखेरि चाहिँ यसमा जति पनि कम्पनीहरू छन् अहिले नयाँ थपिने चान्स छैन। यो इन्सुरेन्सहरू पहिला धेरैवटा कम्पनी थियो, अहिले मर्जर भएर एकदम लिमिटेड भइसकेको छ। अनि बजार बढ्दै जाँदाखेरि पोर्टफोलियो मिलाउनको लागि पनि अलिअलि अलिअलि भए पनि मान्छेले किन्छ। त्यो मध्येमा अब सबैभन्दा कम सप्लाई भएको भनौँ न, अलिकति थोरै कम्पनी पनि थोरै र मान्छेले अलिअलि किनौँ भन्दा भन्दै पनि चल्ने सेक्टर फाइनेन्स भएर त्यो मान्छेले किन्ने बित्तिकै अलिकति माथि उठेर सबै चलेको हो फाइनेन्स। हामीले यो हाइड्रो अनि कमर्सियल ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि यो अन्य यो माइक्रो फाइनेन्सहरू यिनीहरूसँग तुलना गरेर यो नन लाइफ, लाइफ र यो फाइनेन्सलाई हेऱ्यो भने फेल खाइन्छ है साथी हो, फेल खाइन्छ। किनकि बढ्दो बजारमा सबै कहिले कुन बढ्छ कहिले कुन बढ्छ भनेर मान्छेले आफ्नो पोर्टफोलियोमा सबै सेक्टरको एउटा दुईटा एउटा दुईटा कम्पनी राख्छ। त्यो गर्दा यी कम्पनीहरू भोलि जसले जति विरोध गरे पनि यी चल्ने सेक्टर हो, यो आफै चल्छ, कसैले विरोध गर्नै पर्दैन। भोलि ब्याङ्क किन्नेले पनि यो किन्छ, हाइड्रो किन्नेले पनि किन्छ, माइक्रो किन्नेले पनि किन्छ। त्यही भएर यो चिजहरूमा धेरै उ गरिराख्नु पर्ने कुरै देख्दिनँ म त। अब एउटा ब्याङ्कको टोटल पुँजी बराबर चाहिँ सबै फाइनेन्सको जोड्दा पनि नपुग्ने अवस्थामा चाहिँ यो चलेर यो ढलो यो गर्यो यो गर्यो त्यो भन्नु जरुरी नै छैन। जसलाई जे जे किन्न मन लाग्छ किनौँ, जसलाई जे जे मन लाग्छ बेचौँ, आफ्नोको धेरै तारिफ पनि नगरौँ, अर्काको विरोध पनि नगरौँ, आफ्नो तरिकाले कारोबार गऱ्यो भने कसैको टाउको दुखाइ नै हुँदैन।
नवराज सर, यो कुन सेक्टर किन्ने कुन बेच्ने अनि फाइनेन्समा रिस्क छ कि छैन, हाई क्याप छ कि लो क्याप छ, अन्डर भ्यालु छ कि ओभर भ्यालु छ भन्ने त यो हामी लगानीकर्ताले डिसाइड गर्ने कुरा होइन र सर? यसमा अमरेश कुमारले डिसाइड गर्ने, नेप्सेले गर्ने।
हो, स्वयं जसले कारोबार गर्छ त्यसले डिसिजन गर्ने कुरा हो। जसले कारोबार गर्छ उसैको जिम्मेवारी हो, फसे पनि त्यही जिम्मेवार हो, उक्से पनि त्यही जिम्मेवार हो।
नवराज सर, एउटा सानो कुरा मैले राख्न चाहेँ। हजुरले जुन भन्दै हुनुहुन्थ्यो नि अहिले, यो अहिले चाहिँ जसले जे लेखे पनि जस्तो बोले पनि एउटा इन्सिडेन्ट यस्तो पनि मार्केटमा आएको थियो।
एक मिनट, एक मिनट ल, एक मिनट, एक मिनट ल, यो एउटा यो के यो पोस्टर राज खड्का भन्नेलाई म रिमुभ हानिदिन्छु पहिला होइन, त्यसपछि तपाईँको कुरा सुन्छु है म।
हजुर।
यस्तो यो गलत गलत बोल्नेहरूलाई यहाँ मतलबै छैन क्या यहाँ राखेर।
ए हुन्छ हुन्छ।
यो यस्ता भाइरसहरूलाई जसलाई ए भनेकोमा चाहिँ के भनेको बुझ्छ भने त्यस्ता भाइरसहरूलाई हटाइदिइहाल्नुपर्छ। ल भन्नुहोस्।
यो नवराज सर, यो लक्स लामाले पनि हटाइदिनु न।
मैले नवराज सर के भन्न खोजेको भने सरले एकदम राम्रो प्रसङ्ग अहिले ल्याउनु भएको थियो होइन। यही बिचमा चाहिँ एउटा अमरेश सिंहले बोलेर चाहिँ 2 दिन 3 दिन जति मार्केट चाहिँ प्यानिक भएको थियो होइन। त्यो कुरामा जसले लाग्यो त्यसले घाटा खाएर बेच्यो या चाहिँ तनाव लिएर गर्यो होइन, तर अल्टिमेटली मार्केट त माथि नै गयो नि। अब त्यो त प्ले गर्ने मान्छे जुनै पनि जहाँ पनि जस्तो पनि सेक्टरबाट चाहिँ प्ले गर्न खोज्छ, डिसिजन त आफ्नो हुनुपर्छ नि के हुनेवाला छ भनेर। अब अहिले चाहिँ तपाईँको वित्तीय अवस्थादेखि लिएर सबै कुरा चाहिँ ठप्प छ। ब्याङ्कमा बिजनेस लोन लिने मान्छे छैन, किनभने ब्याङ्कको गतिविधिदेखि लिएर यहाँ चाहिँ तपाईँको मोनिटरी पोलिसीदेखि लिएर सबै कसरी चाहिँ बिचमा तनाव लिएको थियो, कसरी 15%सम्म इन्ट्रेस्ट पुगेको थियो, सबै कुरा विदितै छ। अनि अर्को अहिले यस्तो पनि गरेको छ, बिजनेस लोन लिनुभयो भनेदेखि तपाईँको सेल्सको 4 टाइम्स हुनुपर्छ। 2 लाख लोन, 2 करोड लोन लिनुभयो भने तपाईँले 8 करोडको सेल्स टर्नओभर देखाउनु पर्ने हुन्छ। त्यस्तो पनि छ समस्या। यो बिचमा त जो मान्छेले चाहिँ सुरुमा छिर्न पाएन, यो यस्तै हो मार्केट हावा हो बढ्दैन भनेर, त्यो मान्छेहरूलाई त अहिले त यो कुरा छ नि त, अब यति पुगिसक्यो हामी सुरुमा लिन पाएन, त्यसले त अनेक गर्छ नि त। न्युज आउँछ, कुरा गर्छ, ग्रुप छ, हाउस छ, त्यसमा
यसो गरौँ न ल, अरू अरू कुराहरू गरौँ है, अरू अरू कुराहरू गरौँ। यदि यो नोटिसले काम गर्ने थियो र यो नोटिसको पालना हुन्थ्यो भने यतिखेर त्यो विष्णु बस्याल भन्ने मान्छे जेलमा हुनुपर्थ्यो क्या, जसले 6000 पुग्छ भनेर चाहिँ नेसनल मिडियामा गर, आफ्नो वालमा होइन, नेसनल टेलिभिजनमा गर इन्टरभ्यू दिएको मान्छे खुलेआम यहाँ हिँडिरहेछ भने यस्ता नोटिस सोटिस घाममा सुक्छन् साथी हो।
एकदम हुनुपर्थ्यो। हो।
सबभन्दा पहिला चाहिँ जसले खुलेआम भनेको छ त्यसलाई कारवाही गरेर देखाउनुपर्छ। यो भनेको यसो पख्लास तँलाई भनेर अम्लो ठडाउने हो। यस्ता नोटिसलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भने आइलागे जाइलाग्ने, कुट्न आए भाग्ने भन्छन् नि, यो तरिकाले गर्नुपर्छ। यदि सेभेनको आजको नोटिसले यसलाई कार्यान्वयनमा ल्याउने हो भने ठिक छ, सबैजना रेडी भएर बसौँ। तर सबैभन्दा पहिला चाहिँ नेसनल मिडियामा गएर नेप्से 2024 भित्र 6000 पुग्छ भन्ने मान्छेलाई लगेर पहिला फोहोरमा हाल्नु पर्यो। त्यसपछि तपाईँ हामी सबै कारवाही भोग्न तयार भएर बस्नु होला।
अनि यो प्रसङ्गमा विष्णु सर, के भन्छ नवराज सर, यो प्रसङ्गमा चाहिँ नेताले अस्ति चाहिँ हाउसमै गएर बोल्यो, त्यसलाई पनि त सुरुमा कारवाही गर्नु पर्यो नि। न जो जुन
तपाईँले त्यो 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 कारबाही हुँदैन है, त्यो कारबाही हुँदैन। तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, हाम्रा संसद भनेका जनताका जनप्रतिनिधि, उनीहरूलाई एकदम ठुलो पावरफुल हुन्छन् उनीहरू। संसदभित्र बोलेको कुरालाई लिएर कसैले अब्जेक्सन जनाउन पाउँदैन, जनायो भने त्यही संसद सचिवालयमा चिठी दिएर गर्नुपर्छ। तपाईँको संसदले कुनै गल्ती गर्यो भने त डाइरेक्ट पुलिसले समाउनु पाउँदैन, पहिला संसद सचिवालयलाई पत्र दिएर जानकारी गराएर मात्रै गर्नुपर्छ, या त संसदले निलम्बन गर्नुपर्छ। संसदहरूलाई यति चाहिँ पावर दिएको छ। हेर्नु, संसदले बोलेको कुरा जस्तो अदालतले बोलेको कुरा नाइ भन्न पाइँदैन फैसला गरेको भने जस्तै संसदलाई डाइरेक्ट कसैले पनि गर्न पाउँदैन। तर एउटा के चाहिँ गर्न सक्थ्यो सेवनले चाहेको भए, सेवनले चाहेको भए चाहिँ हाम्रो यो नियमावली योसँग जुध्यो, यसरी चाहिँ गर्न पाइँदैन भनेर संसद सचिवालयमा पत्र दिएको भएदेखि त्यो पत्रलाई चाहिँ यस्तो पत्र आएको छ, तपाईँहरू सजग हुनुहोस् भनेर सभामुखले त्यो सभाभित्र पढेर सुनाइदिन्थे या सभामुखले उसलाई चाहिँ सचेत गराउन सक्थे। त्यति चाहिँ गर्न सक्थ्यो। त्यति आँट गर्यो भने त फेरि सेवनको मान्छेको भोलि जागिर गइहाल्छ, कसले आँट गर्ने हिम्मत हुनु पर्यो नि त्यति गर्नु त।
सेभेनको दम हुनु पर्यो नि त है।
के अरे हेलो, एकछिन है साथीहरू।
यहाँ यस्तो छ, मोहरा सरलाई मैले एउटा सानो राख्नु खोजेँ यदि ए सर एउटा सानो है, यहाँ हाम्रो व्यक्ति विषय त बसाल सरको कुरा नि भयो।
हेलो नवराज सर।
यहाँ अस्ति चाहिँ 3 दिन अगाडि चाहिँ तपाईँ 3 दिनमा डबल डिजिट रिटर्न खोज्दै हुनुहुन्छ, यदि तपाईँलाई यो सेयर हुनसक्छ विकल्प भनेर एउटा कुनै चाहिँ स्क्रिप्टको नामै तोकेर चाहिँ त्यसले त्यस्तो गरिराखेको त्यो चाहिँ पाउँछ कि पाउँदैन सर? त्यस्तो मिडियाले त्यस्तो गर्न पाउला र त कुनै सेयरको प्रचार?
यसलाई समग्रमा बुझौँ न, यसलाई समग्रमा बुझौँ न, कसैले पनि पाउँदैन क्या, चाहे मिडिया होस् चाहे कोही होस्, कसैले पनि पाउँदैन। नपाए पाए सबैले पाउँछ।
होइन, व्यक्ति त तपाईँको व्यक्ति पछि हरेक किसिमका गतिविधि भइरहेका छन्। व्यक्तिलाई चाहिँ व्यक्ति भनेको त व्यक्ति नै हो, त्यसलाई चाहिँ आफ्नो तरिकाले उ गर्ला। मिडिया भनेको त त्यति तपाईँको चाहिँ अलि धेरै अलि व्यापक रूपमा चाहिँ राष्ट्रिय स्तरका मिडिया अथवा क्षेत्रीय स्तरका मिडिया भने मिडियामा त थोरै त्यति चाहिँ आफ्नो वेटेज हुन्छ नि पर्सनल व्यक्ति र मिडियामा। मिडियाले तपाईँको चाहिँ खुल्लेआम तपाईँको चाहिँ यो हुनसक्छ विकल्प भनेर मजाले चाहिँ यस्तो चार्ट उस्तो चार्ट भन्दै हालिरहेको हुन्छ होइन। यस्तो गर्न त पाइला जस्तो लाग्दैन। अब त मिडियाले यस्तो गरिछ भने व्यक्तिहरूले त के के गर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ के हो के हो।
अब तपाईँहरूलाई अर्को कुरा अब अचम्म लाग्ला, के अरे त्यहाँ भोलि खोज्दै जानुहोस् न, नेप्सेका कर्मचारीहरूले चुकुलको प्याकेज किनेर छ भने तपाईँहरू के भन्नुहुन्छ त्यसलाई? ल यति कुरा खोज्दै जानुहोस् त तपाईँहरू।
हो, मैले यही भन्नु लागेको, नेप्से सेभेनको स्टाफहरू सबले फाइनेन्समा लगानी गरेर जस्तो लाग्छ।
होइन, हुनसक्छ यहाँ हरेकले लिएर नि, नेप्सेको सिइओले चुकुल लियो होला त के थाहा त।
यो हमालको काम हो कि सर?
के चुकुलले ठ्याक्कै गर्छ र सर?
मैले नवराज सरलाई एउटा कुरा सोध्न लागेको थिएँ कि ठ्याक्कै चुकुलकै कुरा एकैचोटि है साथीहरू, एकछिन है साथीहरू।
गर्दैन गर्दैन गर्दैन, चुकुल ठ्याक्कै गर्दैन।
यो मैले चुकुल जस्तो एप बनाएर मैले यो किन यो बेच भनेर सबै मेरो सब्सक्राइबरलाई म्यासेज पठाउनको लागि चाहिँ मैले के गर्नुपर्छ? कहीँबाट केही लाइसेन्स लिने केही रुल छ कि डाइरेक्ट मैले बनाएर पाउँछु?
खास भन्ने हो भने त यिनीहरूलाई कारवाही
अहिलेसम्म त जसको भक्ति उसको भक्ति,
त्यसको मलाई थाहा नभएर सोधेको।
हुनुपर्ने होला नि सर।
अहिलेसम्म त बनाएका छन्, चलाएका छन्, कसैले रुल पनि फलो गरेका छैन, कसैले दर्ता पनि गरेका छैन, कसैले चलाएको पनि छैन। हामीले त दर्ता गरेर चलाएको छन् भन्छन् बेकुफहरू, तिनीहरूले चाहिँ त आफ्नो फर्म दर्ता गरेका हुन् क्या। त्यो दर्ता गरेर चलाउन चाहिँ त्यसको लागि अथोरिटी चाहिँ सेवनले दिनुपर्छ क्या। ठिक छ, तिम्रो यो हामीले ब्याक टेस्टिङ गऱ्यौँ, तिम्रो एप्स ठिक छ, हाम्रो नियम कानुनमा चल्छ, तिमीले यो गर्न पाउँछौ भनेर सेवनले अथोरिटी दियो भने चाहिँ त्यो दर्ता गरे मानिन्छ। अब चुकुल बिजनेस प्राइभेट लिमिटेड भनेर दर्ता गरेको भरमा मेरो दर्ता हो भन्यो भने चाहिँ गाला फुट्ने गरी दियो हुन्छ, त्यो दर्ता होइन, त्यो उसको बिजनेस दर्ता हो क्या।
यहाँ क्लब हाउसमा आएर बोल्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँ कारवाही हुने, चुकुल होस् अथवा एसएस होस् जुनसुकै चाहिँ त पेमेन्ट लिएर गर्नेहरूले उनीहरूले के आधारमा चाहिँ तैँले यसमा किन यसमा बेच भनेर उनीहरूले के आधारमा भन्छन् र चाहिँ यहाँ राष्ट्रलाई के दिएका छन् र तिनीहरूले त्यस्तो चाहिँ लिगालिसी पाएका छन्, यो कुरा पनि थोरै राखिदिनु न सर।
त्यो के गरेका छन् भन्ने कुरा चाहिँ अब हामीले शङ्का के गर्न पाउँछौँ भने यिनीहरूले नियामकलाई पैसा खुवाइरहेछन् भनेर शङ्का गर्न पाउँछौँ है, आरोप लाउन पाउँदैनौँ, शङ्का गर्न पाउँछौँ। कसरी पाउँछौँ भन्दा यहाँ कसैले बोल्यो कसैले लेख्यो भने चाहिँ दुनियाँ दिवाना भनेर तर्साउने, अनि व्यावसायिक रूपमा कारोबार गर्नेहरूलाई चाहिँ एउटा चिठी पनि काट्न नसक्ने, कारबाही पनि गर्न नसक्ने भनेपछि त त्यहाँ केही खान पाएर न चुप लागेर बसेका छन् भनेर हामीले एउटा हाइपोथेटिकल हाम्रो आफ्नो मनको आरोप के लाउन पाउँछौँ भने त्यस्ता एप्सहरूले त्यस्ता व्यवसाय गर्नेहरूले नियमनकारी निकायलाई पैसा खुवाएर कारोबार गरे हुन् कि भनेर शङ्का गर्न पाउँछौँ हामीले।
नवराज सर, मैले नबुझेको एउटा कुरा, अब हामीले चाहिँ क्यापिटल गेन ट्याक्स तिरेर नेप्सेले दिएको सिस्टम प्रयोग गरेर हामीले कारोबार गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले अब सिस्टममै गल्ती छ भने त तिनीहरू नेप्सेले करेक्सन गर्नु पर्यो, होइन भने हामी लगानीकर्तालाई कारवाही गर्छु भनेर यस्तो नोटिस निकाल्ने यो गर्ने कतिको जायज हो सर?
अब जायज हो होइन भन्ने कुरा त हेर्नुहोस्, अब नेपालमा नियम कानुन धेरै छन्, त्यसलाई पालना गराउने त्यसमा त्यो अनुसार जाने भनेको एकदमै कम छ होइन। अब यो चिज जायज होइन भने यो नोटिस निकालेपछि कारवाही गरेर देखाउनु पर्यो। जायज हो भने अब यस्ता नोटिसहरू निकाल्नु भएन, त्यति हो कुरा।
नवराज सर सुन्नु न, अब मैले जस्ट एउटा इक्जाम्पल महाराजाको दरबार भनेर एउटा बिजनेस प्राधि दर्ता गरेँ भन्नु र चुकुलले आफ्नो एउटा बिजनेस प्राधि दर्ता गरेर उसले जुन दिइरहेछ नि आफ्नो स्टकहरू, त्यो एउटै होइन कुरो? उसले पनि अरू कतैबाट केही लाइसेन्स ल्याएको छैन जस्तो
एउटै हो, होइन, एउटै हो, नाम जे पनि राख्न पाइयो, नाम अर्को त
नाम जे पनि राख्न पायो।
त्यही तपाईँको सम्बन्धित ठाउँमा त्यही नजिकै ठाउँमा अर्को नाम मिल्दैन र त्यो भनौँ न दर्ता गर्ने ठाउँमा चाहिँ नाम जुधेको छ भने नाम फेर्ने कुरा फरक हो। नभए दर्ता गर्न तपाईँले महाराजाको दरबार प्राइभेट लिमिटेड भनेर अथवा महाराजाको दरबार लिमिटेड भनेर मजाले खोल्न सक्नुहुन्छ, त्यसमा समस्यै छैन। त्यहाँ कानुनले बन्देज नलागाएर अब जस्तो कतिपय अब भनौँ न कति केही चिजहरू राख्न पाइँदैन, यो चिजहरू भन्ने एउटा जुन छ त्यहाँ, त्योभन्दा बाहेकको सबै राख्न पाइयो। जस्तो नेपाल आर्मी प्राइभेट लिमिटेड भनेर नेपाल आर्मी नाम राखेर खोल्न दिँदैन, त्यो भनेको त बन्देज गरेको छ। अरू चिजहरू त त्यहाँ खुल्ला भएका चिजहरू तपाईँहरूले मस्ती मजाले आफ्नो नाम छानेर गर्न पाउनुहुन्छ।
तर सर नाम जे राखे पनि उद्देश्य चाहिँ त्यहाँ खुलाउनु पर्छ होला है, उद्देश्य केसको लागि भनेर।
पर्छ, उद्देश्य त खुलाउनै पर्यो नि, कुन प्रकृतिको हो, के हो, के कारोबार गर्ने हो, त्यो उद्देश्य नखुलाइकन त दर्तै हुँदैन नि।
नवराज सर नमस्कार। नवराज सर, मैले एउटा प्रश्न सोध्न खोजेँ हजुरलाई। यो क्लोज आउट त 20% हो, त्यसमा पाउने हामीले कति 20% पाइन्छ कि थोरै पाइन्छ, अथवा क्लोज आउटको पैसा कहिलेसम्म आउँछ?
त्यो 20% पाइँदैन है, त्यसको त्यो चार्जहरू काट्ने तपाईँले लाग्ने त्यो त त्यो 20% भनेको पनि तपाईँले प्राप्त गरेको चिज हो नि त। त्यसमा चाहिँ आयकर भन्छ नि, आयकर लाग्छ है, त्यो काटेर कति कति पर्सेन्ट काटेर दिन्छ, पुरै पैसा आउँदैन।
5% काटेर 15% आउँदो रहेछ सर, मलाई यहाँ अस्ति चाहिँ एक महिना अगाडि आएको थियो।
15% आउँछ, ब्रोकरले 15% आउँछ भन्छ नवराज सर, कति दिनमा आउँछ सर यो?
त्यो चाहिँ अब ब्रोकरले कतिको छिटो दिन्छ, उसले अब तपाईँको त्यो काट्ने बित्तिकै उसले अब तुरुन्तै दिनुपर्ने हो दिन चाहिँ होइन।
त्यो त तपाईँको पेमेन्ट आउने बेलामा आउने हो त, 3 दिन नर्मली।
अब त्यो ब्रोकर अनुसार भर पर्छ, अब कुनैले दिइहाल्ला अथवा कुनैले एक दुई दिनपछि दिएला। त्यो त अब उसले क्लोज आउट लिइसकेपछि त तपाईँको खातामा दिने त हो नि, उसले त्यो जुन आयकर काट्छ, आयकर काटेर दिने त हो नि।
जीवन सरले केही बोल्नु भए राम्रो हुन्थ्यो।
होइन, अलिकति मलाई गाह्रो भइरहेको छ आज। तर एउटा कुरा के भन्यो भने मलाई एउटै कुराको खुसी छ कि मैले जुन अभियान 1800देखि चलाएको थियो त्यो आज 3000सम्म पुग्यो। साथीहरू जो साना लगानीकर्ताहरू थिए तिनीहरूले लाभ पाए र कतै न कतै हाम्रो अभियान सक्सेसफुल भयो। त्यसको सानोले कमाए किनभने र नियमकानून निकायहरूको पनि पेट पोलेको देखेँ। ठिकै छ, यसमा केही फरक पर्दैन। मेरो अभियान टुङ्ग्यो। यहाँ राति दिउँसो त्यो लगानीकर्ताहरूलाई एजुकेट गर्न धेरै टाइम पनि दिनु परिरहेको थियो, परिवारलाई पनि टाइम दिन सकिरहेको थिएँ। अब परिवारलाई पनि अलिक बढी टाइम दिन सक्छु, त्यसको त्यो कुराको खुसी छ। हरेक कुरामा केही न केही पोजिटिभ कुरा देख्नुपर्छ भनेर म अगाडि बढ्न चाहन्छु।
नवराज सर एउटा कुरा के भने अब हाम्रो यत्रो क्यापिटल गेन ट्याक्सहरू लिन्छ होइन, अब हाम्रो चाहिँ सेवनहरूले यो राज्यको निकायहरूले हाम्री लगानीकर्ताहरूलाई एजुकेट गर्नको साटो अब कसैले यहाँ गरिरहेछ भने पनि त्यसलाई पनि नकारात्मक रूपमा लिने, अनि त्यसपछि यस्तो यस्तो भइरह उसले केही नगर्ने। अब धितोपत्र बोर्डको अध्यक्ष यत्रो समयदेखि त्यहाँ खाली छ, त्यसमा केही पहल नगर्ने, राजनैतिक पार्टीहरूले केही नगर्ने, अनि यो अमरेश कुमारले आएर लगानीकर्ताको नाम लिने, स्टकको नाम लिने, सबै हामी माथि खनिने। अब यो के गर्न खोजेका हुन् यिनीहरूले? म त अन्यलमा परेको छु सर।
त्यो केही होइन, तपाईँ हामीलाई मजाले ढुक्क भएर कारोबार गर, सके जति कमाऊ, नसके तिमीहरू आफै फस, फसे पनि तिमीहरू, कमाए पनि तिमीहरू भनेर खुलेआम छोडिदिएको हो, अरू केही होइन।
नरद दाइ, हेर्नु न, तपाईँले यो टिएहरूले त हेर्नुभयो होला। यो अहिले भर्खरै सन्दीप चौधरीको तपाईँ युट्युबमा हेर्नुहोस् त, के भनेर लेख्नु भएको छ, बाई गर्न रोक्नुहोस्, अब करेक्सन कुर्नुहोस् रे। उहाँले अर्डर दिनुभएको छ, बाई गर्न रोक्नुहोस्। उसलाई उहाँलाई चाहिँ के यो छुट हो, यो भन्न पाउँछ? ल हेर्नुहोस् त, नत्र त्यो युट्युबमा उहाँले भिडियो के बनाएर राख्नु भएको छ।
नवराज सरले बिहानै रियाक्ट गरिसक्नु भएको थियो।
त्यस्तो चिजहरू चाहिँ हेर्नुहोस् है।
यो भिडियो अहिले के गर्नलाई इन्टरभ्यू कसले गर्ने यो?
तपाईँहरू कतिको बजारलाई कतिको टाइम दिनुहुन्छ, बजारमा आएका कुराहरू कतिको हेर्नुहुन्छ, न्युजहरूमा कतिको अपडेट हुनुहुन्छ होइन। यो तपाईँले अहिले भनेको चिज मैले बिहान 10 बजे नै उसलाई यसको काउन्टर जवाफ दिइसकेको छु। मैले त्यो फेरि त्यो उसले थाहा नपाओस् नहेरोस् भनेर होइन, उसैलाई मेन्सन गरेरै मैले जवाफ दिइसकेको छु यो के गरेको भनेर होइन।
नरद दाइ, हेर्नु न, उहाँलाई त अर्डरै दिनुभएको छ नि, बाई गर्न रोक्नुहोस् रे, कसलाई भनेको छु?
फन्डामेन्टल मात्रै बाई गर्नुहोस् भनेर भनिरहेको छ नि।
यो मार्केटमा गाह्रो छ हो, अलिकति बढ्न थाल्यो भने 10 ठाउँबाट अट्याक गर्ने यिनीहरूलाई सबैलाई के गर्ने होला?
साथीहरू, बजार एउटा लेभलमा पुगिसकेको छ, सबैले आफ्नो तरिकाले सुविवेकले एकदम लगानी गरौँ होइन। बजार तल्ला जान पनि सक्छ, माथि जान पनि सक्छ होइन।
केही गाह्रो छैन सरहरू, हामी नबिराउनु नडराउनु, हामी चाहिँ आफ्नो बाटोमा अगाडि बढ्ने हो। अमरेश कुमारले भनेको थियो छानबिन समिति गठन गर, के गर, केही गठन हुनेवाला नै छैन, कसैले केही गर्नेवाला नै छैन।
आफूले सही अध्ययन गरौँ।
हामीले नियम कानुनमा बसेर कारोबार गरेछौँ, यो चाहिँ सरकारले दिएको अब रुल अनुसार हामी चलेछौँ। नबिराउनु नडराउनु, अगाडि बढ्ने हो। त्यो भुक्ने कुकुरहरू भुक्दै गर्छन्। खोइ त छानबिन समिति गठन भएको संसदमा अमरेशले भनेको थियो त, गठन गर अरे के गर अरे, केही हुनेवाला छैन। हामी डराउनै पर्दैन सर, ढुक्क भएर लगानी गर्दा हुन्छ।
दिपेन सर नमस्ते।
मलाई सबैभन्दा हाँसो चाहिँ के उठ्यो भने साथीहरू, जस्तो यहाँ लगानीकर्ताका अगाडि चाहिँ अमरेशले यो बनो त्यो बनो भनेर चम्किने, बजारमा सबै मैले नै थेगा हुन्छु भनेर कसैको चाकरी गर्न जाने महान गुइठेसँग चाहिँ अमरेशसँग राखेर इन्टरभ्यू लिएको थियो कुनै मिडियाले होइन। यो पुँजी बजारमा आएका इन्टरभ्यूहरू चाहिँ म सबैको सुन्छु कि, म टाइम मिलाएर म रातिसम्म नसुती भए पनि कसले के भन्छ भन्ने कुरा म सबैको सुन्छु। न्युजहरू पनि म प्रायः जसो भ्याए जति हेर्छु। त्यो पुँजी बजारको गुइठे र अमरेशसँग सँगै राखेर मिडियाले एउटा इन्टरभ्यू लिएको थियो। तैँले संसदमा यो बोल्नु गलत थियो, तैँले किन यो बोलिस्, तैँले यो बोल्नु चाहिँ गलत थियो कि थिएन भनेर त्यो गुइठेले अमरेशलाई त्यो स्टुडियोमा सोध्नै सकेन। बरु के भन्यो, अमरेशजीको भनाइमा म सहमत छु। यस्ता चुतियाहरू पुँजी बजारका नेता भएपछि अनि बजारमा कहिले लगानीकर्ता सुरक्षित हुन्छन्? पढ्नुहोस् तपाईँ त्यो इन्टरभ्यू सुन्नुहोस्, गएर हेर्नुहोस्, अनि तपाईँहरूको आँखा खुल्छ।
यहाँ लगानीकर्ता होइन क्या, एउटाले कमायो भने अर्कोले डाँड गर्ने लगानीकर्ताहरू भए बढी भयो क्या। एउटाले भन्दा अर्कोले 2 रुपियाँ बढी कमायो भने मान्छे जलेर मरिहाल्यो।
बरु यो मानेमा मैले त्यो डाक्टर केशव श्रेष्ठलाई मान्छु। बरु उहाँले अस्ति त्यो क्लब हाउसमा त्यो अमरेश आउँदा पनि बरु अमरेशले उहाँलाई तैँले यो स्टकको नाम लिएर तैँले बोल्नै पाउँदैन थिइस्, बरु तैँले अध्यक्ष खोइ भनेर सोधे भए हुन्थ्यो, तैँले यसरी लगानीकर्तामाथि अट्याक गर्न पाउँदैन थिइस् भनेर बरु केशव श्रेष्ठले अमरेशलाई सोध्ने हिम्मत गरे। तर हिजो त्यो एपी वानको प्रोग्राम जुन मैले हेरेँ, त्यस्ता घटियालाई पनि लगानीकर्ताका नेता मान्ने तपाईँहरू, छि।
उहाँ त खुल्लम खुल्ला लगानीकर्ताले भात खाएर अनसन बसेर भन्ने त्यस्तो पातकी लगानीकर्ता हुनुहुन्छ, अनि उहाँले त भनिहाल्नुहुन्छ नि।
सर मैले नि त्यो अमरेश कुमारको दुईवटा इन्टरभ्यू हेरेँ, एउटा चाहिँ छोरा मान्छेले लिएको, एउटा केटीले लिएको छ। त्यसमा चाहिँ अमरेश कुमारलाई अलि दमदार क्वेसन, अब तिमी चाहिँ बेरिस बजारमा किन बोलेनौ, धितोपत्र बोर्डको अध्यक्षमा किन बोलेनौ भनेर कसैले त अलिक कडा रूपमा प्रश्न सोध्नै सकेन कि तिनीहरू चाहिँ अलि बायस पाराले सोधिरहेको थिए कि।
होइन, लगानीकर्ताको नेता भन्छ सेभेनमा चाहिँ म एडभाइजरीको रूपमा काम गरिरहेको छु, अहिले पनि म एडभाइजरी हौँ, ब्रोकर सोकर सबै मैले दिलाएको हौँ, मैले दिलाएको भन्छ है उसले। सुन्नुहोस् तपाईँहरू, त्यो कतिको इगो छ उमा, मैले दिलाएको हौ ब्रोकर भन्छ। अनि त्यत्रो सबैबाट आलोचना भएर चाहिँ त्यसरी कुनै व्यक्ति, अरे यहाँ दिपेन्द्र अग्रवाल तपाईँहरूले यहाँ भेट्नुभयो र उसले दिपेन्द्र अग्रवालको मात्रै नाम लिएको छ र अरूको पनि नाम लिएको छ नि। त्यो दिपेन्द्र अग्रवालको नाम लिएको चाहिँ गलत, अरू तिनजनाको लिएको चाहिँ सही भनेर हामीले भन्नु हुँदैन नि त। त्यो त भन्नु मिल्छ र हामीले मिल्दैन नि। जतिजनाको नाम लियो सबैको नाम लिएको गलत हो नि त्यहाँ त, होइन? तर त्यसरी स्टुडियोमा भेटेपछि त नेसनल टेलिभिजनबाट सबैको सामु जाने चिजमा त तपाईँले संसदमा यो बोल्नु गलत थियो, नियम कानुन यो हो, तपाईँले यसरी हेर्नु पर्थ्यो, यसरी भन्दै गर्दा बरु यो चिज चाहिँ गरिदिनु पर्थ्यो भनेर सोध्नु त कता कता। अमरेशजीको कुरामा म पनि सहमत छु। यस्ता घटियाहरूको के कुरा गर्ने?
हेलो दिपेन सर नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते।
अब what should be our next move? अब यहाँ सबभन्दा मुख्य कुरा हाम्रो नेक्स्ट मुभ के हुन्छ अब?
ए सर, नेक्स्ट बुक चाहिँदै चाहिँदैन नि। मैले फेरि भने 1800 हुँदा 1600 1100 भन्दै आउने स्यालहरू कम्तीमा शान्त भए। लगानीकर्ताहरू 3000सम्म पुगे। साना लगानीकर्ताहरूले के पैसा कमाए? मेरो मिसन भिजन मेरो पुग्यो। मैले फेरि भने यो क्लब हाउसले गर्दा मैले अलिकति समय पनि दिन पाएको थिएन मेरो फ्यामिलीलाई, मेरो फ्याक्ट्रीहरूमा पनि होइन, मलाई अलिकति ह्याम्पर भइरहेको थियो। अब उतातिर बढी ध्यान दिनेछु होइन। मेरो एक चरणको काम चाहिँ सिद्धियो 3000। अब जसलाई यसको जस लिनु छ लियोस् होइन। 3000बाट 5000 पुग्दासम्म हामीले पुर्याइदियौँ। अब थुप्रै टेक्निकल पनि आउन थालेका छन्, थुप्रै जान्नेहरू विश्लेषकहरू पनि आउन थालेका छन्, थुप्रै छोटे बडे तपाईँहरूले देख्न थाल्नु भएको छ। अब उनीहरूसँग लाग्दा हुन्छ। अब दिपेन्द्र अग्रवालको काम चाहिँ अहिलेसम्मको लागि एकचोटिको लागि चाहिँ सिद्धिया छ र म खुसी छु। यहाँसम्म जे काम गरियो खुसी छु। तर एउटा कुरा चाहिँ के दुःख लाग्छ भने लगानीकर्ताहरूको विरोध गर्ने मान्छेहरूलाई स्टुडियोमा बोलाएपछि उनीहरूसँग एकअर्काको साटगाँठमा सहमति राख्ने व्यक्तिहरूलाई मैले धेरै कुरा बोल्न सकिनँ होइन। उनीहरू म पाई म पाई गर्दै बस्छन् जुन होइन, त्यो मैले केही बोल्न पाइ सकिनँ उनीहरूलाई होइन। हिम्मत हुन्छ होइन, ढाड कसैको कुनै कुनै मान्छेको ढाड छ भने उसले गलत कुरालाई विरोध गर्न सक्ने क्षमता, ल्याकत, त्यो बोल्ने शक्ति उसमा हुनु पर्यो होइन। यदि छैन भने त के कुरा गर्नु र? त्यो लगानीकर्ताहरूको नेता बनेर जुन हिँडेका छन्, मलाई कहिलेकाहीँ मै लगानीकर्ता हो भनेर मलाई नै लाज लाग्छ कहिलेकाहीँ, के भन्नु, त्यति हो कुरा। धन्यवाद।
ल क्वेसन गरौँ साथीहरू, सानो मिठो क्वेसन राख्नुहोस् हजुरहरूले पनि। आज दिपेन।
अब हामी हल्ला गर्न लाग्ने होइन, चुपचाप आफ्नो काम गर्ने, अब चाहिँ अगाडि बढ्ने, त्यही हिसाबले हामी चल्न पर्यो। हामीलाई जताकतैबाट हामीलाई चाहिँ एट्याक भयो, हामी टार्गेटमा भयौँ, हामीले गल्ती नगर्दा पनि हामीले चाहिँ नखाएको विष लागे जस्तो भयो। अब हामी चाहिँ के गर्ने, अब हामीले रणनीति चेन्ज गर्नु पर्यो।
एउटा सानो कुरा मैले पनि राखेँ है। अब यहाँबाट हामीले जे जे एउटा मुहिम सुरुवात गरिरहेका थियौँ सबैमा आँखा लागिरहेछ। सदनदेखि लिएर सेभनसम्म, सेभनदेखि लिएर नेप्सेसम्म सबैजना यतै टार्गेट गरिरहेछन् होइन। त अब दिपेन दाइले अघि पनि भनिहाल्नुभयो, now he should give time to his family and his work. म यसमा आज धेरै खुसी छु, किनभने यो कुरा म विगत धेरै समयदेखि म भन्दै आउँदै थिएँ होइन। त्यहाँ काम छैन, त्यहाँ काम छैन, नजाउँ, त्यहाँ नबोलौँ भन्दा भन्दा होइन, यो मेरो फ्यामिली हो। उहाँले एकदम यसरी नै कुरा गर्नुहुन्थ्यो। उहाँ मेरो फ्यामिली, मेरो साथीभाइहरू छन्, एकछिन बोल्दा रमाइलो लाग्छ मलाई भनेर, ल ठिक छ, कहिलेकाहीँ यसो हामी भेट्न आउँला यहाँनिर, यो आफ्नो ठाउँमा छ होइन। तर अब हामी केही नबोलेर अब हाम्रो अब फेरि जहाँ पनि केही न केही प्रतिरोध र केही न केही तरिकाले हामीलाई रोक्ने काम त भइ नै हाल्छ। तर फेरि पनि अब जवाब भनेको अब कसरी दिने त्यो अब इन्डेक्सले र प्लस हाम्रो स्टकका जुन गतिविधिहरू हुन्छन् त्यहाँबाट हेरेर हाम्रो लगानीकर्ताले एकदम स्पष्ट सन्देश पाउँछन् कि हामी कहाँ छौँ, के गर्दैछौँ भन्ने कुरा होइन। अब स्क्रिप्ट तोक्ने काम या हामीले त्यो बारम्बार हामी भनि पनि रहेथ्यौँ, त्यो स्क्रिप्ट तोक्ने काम यहाँबाट भएको पनि छैन। र त्यसपछि यो यति पुग्छ उति पुग्छ, ठिक छ, त्यो अब कसैले सोद्धा उत्तर दिँदाखेरि कहीँ कोही भइहाल्यो भने पनि अब त्यो काम यताबाट चाहिँ हामी नगर्ने नै भयौँ होइन। र अब यो ज्ञानको लागि या हामी ज्ञानी सबैजना छन्, ठिक छ। आज मलाई पनि अलिकति ठिक लागिरहेको छैन, किनभने यो जुन निर्णय आएको छ मलाई अलिकति ठिक लागेको छैन।
त्यसले गर्दा अब जे भयो ठिक भयो। अब म यो ग्रुपमा आज म अन्तिमचोटि आएँ, अब सायद म पनि यो ग्रुपमा अब नदेखिउँला होइन। ठिक छ। दिपेन दाई, आफ्नो परिवारलाई टाइम दिनुहोस्, आफ्नो कामप्रति एकदम जुन तपाईँले एउटा अठोट गर्नुभएको छ, number of series of company खोल्ने जुन कुरा गर्नुभएको थियो एकपल्ट मसँग, त्यो कुरामा तपाईँ एग्रेसिभली लाग्नुहोस् र बाँकी काम जुन छ नेप्सेमा, जुन हामी अब लगानीकर्ता भएर जुन काम गरिरहेछौँ, त्यसमा हाम्रो कुनै पनि तरिकाले त्यसमा कमी हुनेवाला छैन। हाम्रो स्टक अगाडि नै जानेछ र त्यसमा हामी एकदम सहकार्य गरेर अगाडि बढौँला। अबको पहिचान भनेको स्टकबाट नै हुन्छ तपाईँहरूलाई सबैलाई, त्यति भन्न चाहेँ। तिमीलाई कुनै क्लोजिङ नोट गरिदिनुहोस् अब।
होइन, क्लोजिङ नोट ठिक छ। मैले फेरि भने नि, यहाँ त के भएको छ भने तपाईँले यदि हेर्नुभयो भने सबै लगानीकर्ताले केही न केही नियमहरू तोडेको छ, यदि त्यो सेबनको अनुसार हामीले देख्यौँ भने। सो हामीले के भन्न खोजिरहेछौँ भने यदि साँच्चीकै यस्तो छ भने होइन, तपाईँहरूले कारवाही गरेर पनि देखाउनुहोस् र जो सांसदहरूले वा जो नेताहरूले पनि हाम्रो शेयर बजारको प्रति नराम्रो आँखा लगाउँछन्, उनीहरूमाथि पनि कारवाही गरेर देखाउनुहोस्। साँच्चीकै लगानीकर्ताहरूको हित संरक्षणको लागि यदि कुनै निकाय बनेको छ भने त्यो गर्नुहोला। भ्रष्टाचार गर्न मात्र बनेको छ भने त मैले केही भन्न सकिनँ होइन। अब तपाईँले हेरिसक्नु भएको छ, अस्ति दुईजनालाई अख्तियार दुरुपयोगले कारवाही गरेको छ भने तपाईँको यदि हेर्नुभयो भने सेभेनमा पनि सम्पूर्ण लगानी जति पनि हाम्रो कर्मचारीहरू छन् त्यसमा 90%को आफ्नो वा आफन्तको नाममा होइन कारोबार गरेको छ। मसँग डाटाहरू छ, मसँग नामहरू छ, म सार्वजनिक पनि गर्न सक्छु, तर किन गर्नु र भन्ने जस्तो हो। किनभने ठिक छ होइन, किन्न बेच्न पाउने त अधिकार सबैको हो। तपाईँले विगतमा पनि हेर्नु भएको छ, तपाईँको आइपिओ प्रिमियममा जारी गर्नको लागि तपाईँको सर्वोत्तम सिमेन्टहरूसँग निगोसिएट गरेर तपाईँको सेबोन नेप्सेका पदाधिकारीहरूले सेयरै लिएका थिए, गोल्डन सेयर जसलाई भनिन्छ है। यस्तो आज पनि भइरहेछ। रमेश हमालले गरेको सबैलाई थाहा छ। प्रिमियममा आइपिओ जारी गर्नको लागि पैसाहरू लिएर आज ती कम्पनीहरूको अवस्था हेर्नुहोस्, तपाईँ गोराई सिमेन्टको अवस्था हेर्नुहोस्, तपाईँ सोनापुर सिमेन्टको अवस्था हेर्नुहोस्। उनीहरूले जे जे काम गरे उनीहरूलाई कुनै नियम कानुनले नछुने, बाप रे बाप। र लगानीकर्ता जो चाहिँ इन्स्टिट्युसन होइन, व्यक्तिले गल्ती गर्न पाउँछ, इन्स्टिट्युसनले गल्ती गर्न पाउँदैन। इन्स्टिट्युसनले गल्ती गर्न नपाउँदा पनि उनीहरूले जति गल्ती गरे पनि हामीले सहनुपर्ने भन्ने बाध्यता जुन निर्माण भएको छ, जुन दिनसम्म यो सरकारले त्यो कुरा चिर्दैन तबसम्म हाम्रो लगानीकर्ताहरूको, हाम्रो देशको म चाहना राख्छु। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
नमस्ते सर। हजुर नमस्ते। नमस्कार सर, यो हामी भोलिबाट हामी चाहिँ क्लब हाउसमा आइन्छ होइन, क्लब हाउसमा आएर हाम्रो चाहिँ अब पारिवारिक कुरो गरौँला, व्यक्तिगत कुरो गरौँला।